दर्शकवृन्द, यति बेला हामी यातायात व्यवस्था कार्यालय सवारी कास्कीमा रहेका छौँ। यातायात व्यवस्था कार्यालय सवारी कास्की तपाईँलाई जानकारीमै छ, जेनजी आन्दोलनका क्रममा यहाँ आगजनी भएको थियो र सेवा दिन असम्भव जस्तै थियो। त्यहाँबाट माथि उठेर के कसरी सेवा प्रवाह भइरहेको छ र कसरी काम भइरहेको छ, अप्ठ्याराहरू के छन् र नागरिकका सहजताका लागि भनौँ अथवा सेवाग्राहीको सहजताका लागि के कसरी प्रयास भइरहेको छ भन्ने सन्दर्भमा यसका प्रमुख ढाका प्रसाद शर्मासँग हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब एक खालको असहज परिस्थिति रह्यो होइन, यहाँहरू बस्ने कार्यालय भवन जल्यो, जनताका सेवाग्राहीका सबै डकुमेन्टहरू जले, त्यहाँबाट माथि उठेर बिस्तारै यहाँहरूले सेवा दिन थाल्नु भएको छ।
हजुर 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 हो।
कस्तो छ अहिलेको सेवा प्रवाह, यहीँबाट सुरु गरौँ।
हाम्रो कार्यालय चाहिँ जेनजी आन्दोलनको क्रममा पूर्ण क्षतिग्रस्त भयो।
हजुर
क्षतिग्रस्त पश्चात हामीले सामान्य टहराहरू मर्मत गरे। असोज 9 गतेबाट आंशिक रूपमा सेवा प्रवाहको सुरुवात गरेका छौँ।
हजुर हजुर। के के सेवा पाउनुहुन्छ अहिले सेवाग्राहीले?
हामीले असोज 1बाट पटके, असोज 9 गतेबाट हामीले चाहिँ भिआरएसबाट रसिद काटी नवीकरण सुरु गरेका थियौँ भने असोज 26 गतेबाट हामीले नयाँ सवारी साधन दर्ता पनि सुरु गरेका छौँ र अहिलेसम्म हाम्रो कार्यालयबाट पटके, नवीकरण, जाँचपास र नयाँ सवारी साधन दर्ताको काम सुरुवात भएको छ।
हजुर हजुर हजुर। यातायात व्यवस्था कार्यालय नामैले यातायातको व्यवस्थापन गर्ने जिम्मेवारी यहाँहरूसँग छ। रुट पर्मिटदेखि लिएर होइन जरिवाना लगाउने सम्मका कुराहरू छन्, रिन्यू गर्ने कुराहरू छन्, नयाँ दर्ताका कुराहरू छन्।
हजुर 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 हजुर।
कतिको प्रभावित भयो भनेर भन्ने सेवाग्राहीको आँखाबाट हेर्दाखेरि उहाँहरूले सेवा कति प्रतिशत पाउनु भएको छ भनेर यसो मूल्याङ्कन गर्ने?
अब बिस्तारै अब यसको सेवाग्राहीले पाउने सेवाको पर्सेन्टेज त बढ्दैछ।
हजुर
जुन हामीले अहिले चाहिँ 50 भनौँ, 50 अब अथवा 50 भन्दा थोरै एबभ भनौँ, किन भन्दा लगभग अब हामीले गर्न नसकेको भनेको नामसारी अहिले गर्न सकेका छैनौँ।
हजुर
अधिकांश सेवाग्राहीहरू विदेश जाने सेवाग्राहीहरू त्यो शनाखत गर्ने, नामसारी गर्ने चाहिँ हुन्छ, उहाँहरूको चाहिँ सेवा गर्नु प्रवाह गर्न सकेका छैनौँ भने नयाँ दर्ता, रुट नवीकरण अनि नयाँ दर्तासँगै नयाँ रुट जारीको काम पनि सुरु भएको छ र अहिले चाहिँ थोरै सहज भएको छ जस्तो लाग्छ सेवाग्राहीलाई नै।
हजुर हजुर। अनुगमनको पाटो अलिकति प्रभावित भयो क्यार।
अनुगमनको पाटो भने अहिले यो बिचमा हामीले चाहिँ गर्न सकेका छैनौँ बाहिर गएर अनुगमन, किन भन्दा तपाईँको जहाँ प्रदूषण गर्ने मेसिनहरू पनि हामीले जल्यो, त्यो गर्न सकेका छैनौँ।
हजुर
अनुगमनको पाटोमा चाहिँ अहिले हामीले तत्काल अगाडि बढाउन सकेका छैनौँ।
हजुर। अब यो कतिपय सेवाग्राहीहरूसँग आवश्यक डकुमेन्टको अभाव पनि हुनसक्छ होइन, कार्यालयसँग त त्यो अभाव भइहाल्यो जलिसकेका हुनाले उनीहरूलाई सहजताका लागि हामीले अपनाएको सेवाको शैली के कस्तो छ?
हजुर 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 हजुर। अहिले अब मेनली त नामसारीको लागि डकुमेन्ट चाहिने हो होइन, नयाँ दर्ताको लागि चाहिँ डकुमेन्ट चाहिँदैन भिआरएस चलेपछि, किन भन्दा नयाँ दर्ताको नयाँ फाइल आउने भएको हुनाले।
हजुर हजुर
नामसारीको लागि हाम्रो यो ट्रान्सपोर्ट म्यानेजमेन्ट सिस्टम TMS भन्ने हाम्रो सिस्टम छ एउटा, त्यो सिस्टमको डाटा रिकभरीको काम हामीले गर्दैछौँ।
हजुर
त्यसबाट कति डाटा रिकभर हुन्छ, त्यसकोबाट डाटा रिकभर भयो अनुसार अब त्यो फाइलहरू खडा हुँदै जाने भयो।
हजुर
हाम्रो चाहिँ अहिले मोटामोटी 80% डाटा छ भन्ने हाम्रो चाहिँ एजम्सन हो। अब रियलमा कति आउँछ अब त्यो त रिकभर भएपछि नै होला होइन।
हजुर हजुर।
80% डाटा आयो भने 80% सेवाग्राहीलाई चाहिँ सहज भयो भने 20% डाटा केही नै भएन र भेरिफाई गर्नु पऱ्यो भने त्यसको लागि थप नीतिगत निर्णय हुनुपर्ने भनेर हामीले दसैँभन्दा अगाडि नै हामीले भौतिक पूर्वाधार मन्त्रालयमा लिखित रूपमा हाम्रो राय पठाएका छौँ, यसरी निर्णय हुन पऱ्यो भनेर।
हामीले त हजुर हजुर सेवाग्राहीले ढट्टा पल्टाइरहन नपर्ने सेवा दिँदाखेरि होइन, यहाँहरूले त्यो प्रविधि त्यो फोटो खिचेर सबै व्यवस्थापन गर्नुभएको थियो होइन, त्यो रिकभर हुने सम्भावना छ।
हजुर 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 हो, हो टिएमएसमा हजुर छ अहिले भइरहेको छ, त्यसको काम भइरहेको छ।
हजुर
त्यो भयो भने त्यसमा हाम्रो 80% डाटा छ, त्यसमा 80% डाटा भएपछि त्यही डाटाको आधारले हामीले चाहिँ काम गर्न सकिन्छ भनेका छौँ।
हजुर
र त्यसमा जुन हजुरको चाहिँ स्क्यानिङ हुन छुटेको र अब त्यस्तोको हकमा चाहिँ केही नीतिगत निर्णय हुनुपर्ने भनेर हामीले चाहिँ सम्बन्धित मन्त्रालयमा पठाइसकेका छौँ।
हजुर हजुर।
निर्णय भइसकेर आएको छैन, पठाइसकेका छौँ हामीले।
अब केही हाम्रो नियमित यहाँहरूले जुन सेवाग्राहीसँग सम्पर्क गर्ने भनौँ, सेवा दिने दिनहरू प्रभावित भयो, त्यो अवधिमा कतिपयको सेवा दिन नपाउँदाखेरि त्यो समय कटेको व्यथित भएको पनि हुनसक्छ, जरिवाना लाग्ने पनि हुनसक्छ।
हजुर हजुर भयो। हजुर हजुर हो हजुर हो।
उहाँहरूको लागि केही प्रबन्ध भयो कि भएको छ?
गण्डकी प्रदेश सरकारबाट जेनजी आन्दोलन जुन भदौ 23बाट असोज मसान्त सम्बन्धी यो अवधिमा जसले चाहिँ कर तिर्नुपर्ने, जस्तो जाँच पास गर्नुपर्ने, रुट नवीकरण गर्नुपर्ने, जसको अवधि पुग्यो र जरिवाना लाग्ने अवस्था भयो, सो अवधिको चाहिँ जरिवाना छुट दिइसकेको छ, निर्णय भइसकेको छ।
हजुर हजुर हजुर
र त्यो अवधिमा जसले तिर्नुपर्ने हाम्रो जुन सेवाग्राही जनता हुनुहुन्थ्यो उहाँहरूले चाहिँ कार्तिक मसान्तसम्म कर तिर्न सक्ने भनेर त्यो चाहिँ सहुलियत दिएको छ सरकारले।
कार्तिक मसान्तसम्म त्यो अवधिमा तिर्नु पाउने सुविधा पाउनुभयो।
हजुर, छुट जरिवाना छुट चाहिँ असोज मसान्तसम्म, र त्यो जसको छ जरिवाना छुट छ उहाँले चाहिँ त्यो असहज अवस्थामा तिर्न नभ्याउनु भएकोले कार्तिक मसान्तसम्म पनि तिर्न सक्ने भनेर प्रदेश सरकारबाट निर्णय भइसकेको छ।
हजुर हजुर
त्यसले चाहिँ एक हदसम्म आम सेवाग्राहीलाई राहत हुन्छ भन्ने हामीले चाहिँ आशा गरेका छौँ।
हजुर। दसैँ गइसक्यो, अब तिहारको ठ्याक्कै प्रवेश गरिसकेको अवस्था छ होइन?
हजुर हजुर हजुर
तपाईँसँग कुरा गर्दा आज काग तिहार, यो बेला अलि बढी अनुगमन हुन्थ्यो होइन, कारवाही पर्ने, राजस्व पनि अलि बढी सङ्कलन हुने होइन हुन्थ्यो।
हजुर हो हजुर हजुर हजुर
यसपालि अलिकति कता कता यो अनुगमन हुँदैन क्यार भनेर त्यो अलि लापरवाही ढङ्गले सवारी साधन चलाएको हो कि जस्तो जस्तो पनि देखिन्छ।
हजुर।
उहाँहरूलाई चाहिँ यहाँहरूले गर्ने आग्रह के हुन्छ?
होइन, यस सेवकराई जनताले अब लापरवाही रूपमा अब सवारी चलाउनु भनेको एक हदसम्म उहाँहरूलाई पनि रिस्क हो, खतरा पनि हो र नागरिकको पनि कर्तव्य हुन्छ, एउटा कर्तव्य पनि हो उहाँले सेवा सवारी साधनहरूलाई चाहिँ कानुनको दायराभित्र रही चलाउनु पर्ने, किन भन्दा त्यो त्यसमा कानुनमा कसरी चलाउने, कस्तो गर्ने, बिमा गर्नेदेखि लिएर सबै कुरा छ, त्यो उहाँहरूको कर्तव्य पनि हो भने उहाँहरूले चाहिँ त्यो एउटा उहाँहरूको कर्तव्य हो भने अर्को कुरो उहाँहरूलाई चाहिँ खतरा, उहाँहरूलाई स्वयंलाई पनि रिस्कको विषय हो कि।
आफै क्षति बेहोर्नु। हजुर हजुर।
त्यो हुँदा आम सेवकराईले पनि कार्यालयले, प्रहरी कार्यालय अथवा यातायात व्यवस्था कार्यालय अहिले चाहिँ आफैमा असहज भएको अवस्थामा यसरी लापरवाही रूपमा चलाउनु हुँदैन भन्ने मैले आशा गरेको छु, गर्नुहुन्न भन्ने आशा गरेको छु।
अलिकति अनुभूतिको कुरा गरौँ न, अप्ठ्यारो बेलामा यहाँहरू त प्रत्यक्ष यातायात व्यवसायीसँग जोडिने होइन, यात्रुसँग जोडिने विषय हो नि त होइन, सवारी धनीसँग जोडिने विषय हो।
र हजुर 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 हो हो
कतिको मैत्री हुनुभएको छ यो अप्ठ्यारो मैत्री उहाँहरूले चाहिँ तपाईँहरूलाई सहजता बनाउनका लागि अथवा भनौँ न अझै थप अप्ठ्यारो पारेर हुनुभएको छ कि के छ अनुभूति?
होइन। अनि यातायात व्यवसायी कम्पनी हाम्रो चाहिँ यातायातको चाहिँ किनबेच गर्ने सोरुमहरूले उहाँहरूले चाहिँ अप्ठ्यारो गराउनु भएको छैन, उहाँहरूले चाहिँ हामीलाई चाहिँ धेरै सहयोग गर्नुभयो। किन भन्दा उहाँहरूसँग प्रत्यक्ष जोडिने विषय भयो, किन भन्दा यहाँबाट सेवा प्रवाह नहुनु भनेको प्रत्यक्ष रूपमा यातायात व्यवसायी यातायातको साधनहरू खरिद बिक्री गर्ने हाम्रो सोरुमहरूसँग सम्बन्धित छ।
हो
त्यही भएर उहाँहरूले चाहिँ कसरी हुन्छ कार्यालय छिटो चलाउनु पर्यो भनेर त्यो हामीलाई चाहिँ पूर्ण सहयोग गर्नुभयो। धेरै पटक उहाँहरू आउनुभयो, कसरी गर्दा हुन्छ, कसरी गर्दा होला भन्ने छलफल पनि आउनुभयो, उहाँहरू आउनुभयो, स्वतःस्फूर्त आउनुभएको थियो।
हजुर
स्वतःस्फूर्त रूपमा हामीले चाहिँ के गर्न सकिएला, के सहयोग गर्यो भने यातायात व्यवस्था कार्यालय चाहिँ छिटो चलाउन सकिएला भनेर उहाँहरूले चाहिँ उहाँहरूको तर्फबाट केही असहज भएको छैन, पूर्ण सहयोग गर्नुभएको छ अहिलेसम्म।
हजुर। अब फुल फेजमा हामीले काम गर्न पुरानै अवस्थामा फर्कनका लागि कति समय लाग्ला?
हजुर। अब हामीलाई चाहिँ अब त्यो अघि मैले भनिसकेँ त्यो टिएमएसको डाटा रिकभर भइसकेपछि र हामीले जो सवारी दर्ता किताब खडा गर्नुपर्ने अवस्था छ।
हजुर
करिब हाम्रो 3,32,000 सवारी साधन दर्ता भएको थियो।
हजुर
त्यो साधनहरूको दर्ता किताब खडा गर्नको लागि त्यही अनुपातमा हामीले चाहिँ करिब 4,000 दर्ता किताब चाहिँ आवश्यक छ भनेर हामीले चाहिँ एउटा मोटामोटी इस्टिमेट निकालेका छौँ। त्यो डाटा रिकभर र त्यो दर्ता किताब सँगसँगै हामीले अहिले मन्त्रालयमा लेखेर पनि पठाएका छौँ, आवश्यकता पहिचान गरेर।
हजुर।
ती दुईवटा कुरा भइसकेपछि
भनेको त्यो 4000 किताबमा पुनर्लेखन पनि गर्नु पर्यो, डाटा त राख्नु पर्यो।
हजुर पुनर्लेखन चाहिँ अब एकैपटक लेख्ने होइन, अब त्यो जो आउनुहुन्छ उहाँहरूको खडा गर्दै जाने, नम्बरिङ चाहिँ एकैपटक लाउनु पऱ्यो, तर चाहिँ त्यो अरू विवरण चाहिँ जस्तो हजुर आउनुभयो भने हजुरको खडा गर्ने, उहाँ आउनुभयो भने उहाँको खडा गर्ने, त्यसरी चाहिँ खडा गर्दै जाने भन्ने छ हाम्रो। र अहिले भौतिक रूपमा पनि हामीलाई चाहिँ यतिमा चाहिँ पूर्ण रूपमा सेवा प्रवाह गर्न चाहिँ सक्ने अवस्था छैन। हजुरले पनि देखिसक्नुभयो, साबिक क्यान्टिनहरूबाट चलाएको छौँ हामीले, यतिबाट सकिँदैन।
हजुर
यसमा चाहिँ थप केही यस्तै अस्थायी प्रकृतिको टहरा निर्माण गर्नुपर्छ कि भनेर हामीले मन्त्रालयमा छलफल गरेका छौँ।
हजुर,
त्यो यी तिनवटा चिज चाहिँ भयो भने बल्ल पूर्ण रूपमा सेवा प्रवाह गर्न सकिने अवस्था छ।
सेवाग्राही समग्र यात्रु उहाँहरू सबैलाई यहाँले गर्ने अन्तिममा आग्रह।
हजुर, अब असहज अवस्था छ। अब असहज अवस्थामा अब केही हदसम्म अब सेवाग्राहीलाई पनि मर्का परेको छ। यस्तो असहज अवस्थालाई सेवाग्राहीले पनि बुझिदिनु हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। किन भन्दा हामीले चाहिँ पूर्ण फेजमा 3टा 4वटा काउन्टर राखेर हामीले चाहिँ सेवा प्रवाह गरिराखेका थियौँ। त्यो अवस्था अहिले छैन। हामीले चाहिँ नामसारी दर्ता नवीकरण सहज रूपमा तपाईँको आधा घन्टा एक घन्टा हुन्थ्यो भने अहिले चाहिँ अब नयाँ दर्ता त हुन्छ, अब नामसारी सुरु गर्न सकेका छैनौँ। केही हदसम्म उहाँहरूलाई चाहिँ असहज भएको छ। असहज परिस्थितिलाई बुझेर सोही अनुसार उहाँहरूले पनि बुझिदिनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ।
हस्, यहाँलाई महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।